जति बेला चाहिँ श्री 5 सरकार राजा वीरेन्द्र थिए त्यति बेला जस्तो कहिले पनि भएन। विभिन्न चाहिँ कल कारखानाहरू सबै चाहिँ बिक्री भए, देश चाहिँ विभिन्न चाहिँ भ्रष्टाचारमा गयो, डुब्यो। अब चाहिँ श्री 5 सरकार ज्ञानेन्द्र सरकारलाई चाहिँ राजा बनाउन हामी चाहिँ खुसी छौँ जनता।
एउटा राजा भयो भने देश बन्छ, विकसित हुन्छ।
यो यस्तो छ चाहिँ बिना मौरीको त
नेपालका मानिसहरू यति धेरै मानिसहरू संसदमा हुनुहुन्छ, प्रत्यक्ष शासन गरिरहनु भएको छ, उहाँहरूले दिनरात लाग्नु भएको छ, विकास हुन सकेको छैन। एउटा राजा आउँदैमा विकास हुन सक्छ त?
हजुरको चाहिँ यो मौरीबाट हेरौँ, रानो भएको मौरी चाहिँ धेरै समेटिएर बसेको हुन्छ, रानाको आधारमा चाहिँ उसले महलाएको हुन्छ। रानो हराएको चाहिँ मौरी छ भनेदेखि त्यो आफै जुझेर मर्छ। यहाँ जनता त्यस्तै छन्।
नेपालको राष्ट्रिय झन्डा बोकेर यो कलिलो उमेरमा चाहिँ यो सडकमा आइरहनु भएको छ, किन आउनु भएको छ?
हजुर हजुर, मेरो चाहिँ अघिसम्म इक्जाम थियो, म इक्जाम सकेर आएको, भर्खरै आएको म आउन नि।
हजुर,
अब त्यही अब देशको लागि केही हुन्छ कि भनेर त आएको, सबजना
पूर्व राजा आउँदै हुनुहुन्छ, उहाँलाई हेर्नको लागि आउनुभएको।
हेर्न पनि आएको, उहाँलाई स्वागतको लागि पनि आएको। म मात्रै आएको छैन, यहाँ हेर्नु सबजना आउनुभएको छ।
हजुर, अनि उहाँलाई स्वागत गरेर घर फर्किनुहुन्छ। अरू केही तपाईँहरू केही राजा आउनुपर्छ भन्ने कुरा माग तपाईँको छैन नि?
छ हाम्रो छ, सबजनाको छ, मेरो मात्रै किन नआउने, सबैजनाको छ त्यहाँ।
थुप्रै मानिसहरू चाहिँ यहाँ राजा नै राजा भनेर भन्नुभएको छ, तपाईँलाई के लाग्छ?
ठिक कुरा हो यो, आउनुपर्छ, राष्ट्र जनता आउनुपर्छ। अब
यति बेला तपाईँहरूलाई थाहा छ, जनताको छोरो चाहिँ एउटा राष्ट्रपति भएर चाहिँ देशै चलाउन सक्ने अवस्था व्यवस्था आइरहेको छ। तपाईँहरूले यसैलाई विरोध गरिरहनु भएको छ। तपाईँको पछिल्लो पुस्ताले पनि यही गर्न खोजिरहेको छ।
त्यस्तो कुरा होइन अङ्कल, सुन्नुहोस् हेर्नु, मेरो अङ्कल पनि हुनुहुन्छ, सांसदमा हुनुहुन्छ, म त छोडेर यहाँ छु।
तपाईँको अङ्कलको नाम पनि भनिदिनुहोस् न, त्यसो
मेरो अङ्कलको नाम अर्जुन केसी, मेरो अङ्कलको नाम
कुन पार्टीदेखि चाहिँ संसद बन्नुभएको छ?
एमाले पार्टीदेखि मेरो, मैले एमालेको छोडेर यहाँ आइरहेको छु।
अनि तपाईँको अङ्कल आज संसद बन्ने अवस्था केबाट भयो भने गणतन्त्रको व्यवस्थाबाट भयो। अनि तपाईँ त्यसकै विरोध गर्न आउनुभएको छ त?
दाइ सांसद त अब त्यो एमाले पार्टीबाट उठेपछि त भइहाल्छ नि त्यो त अब अलिअलि
तपाईँ हुन पाउनु भएन, तपाईँको अङ्कलको व्यवस्था राम्रो भयो, तपाईँको हुनु भएन, त्यसैले आउनुभयो तपाईँ, होइन?
नै। अब त्यो अङ्कल किन हेर्ने हो र, अब त्यो त अब देशको लागि गर्ने हो नि त। अब त अङ्कल अब बाबा भन्दा त भएन नि।
तपाईँको अङ्कल पनि यो देशको नागरिक हुनुहुन्छ होला नि त।
नागरिक त हामी सबै त नागरिक हो यहाँ।
तपाईँको अङ्कल तपाईँको घरैबाट पनि एउटा संसद बनेर देशको चाहिँ एउटा मूल पोस्टमा जानुभएको छ भने यो व्यवस्था तपाईँहरूलाई कसरी गलत हुन सक्छ भन्नुहोस्?
अब एकजनाको भए हुनसक्थ्यो, यो गलत हुनसक्थ्यो। अब तपाईँले हेर्न सक्नुहुन्छ यहाँ धेरै हुनुहुन्छ। अब मैले मात्र भनेर भएन, अब यहाँ यति धेरै हुनुहुन्छ, अब त्यही अनुसारले हुन्छ नि।
जति बेला यो 35 वर्षको बहुदलीय व्यवस्थामा आज एउटा प्रधानमन्त्री हुन्छ, भोलि अर्को हुन्छ, चाहिँ देश लुटेका छन्, चाहिँ मिलिमिली खानलाई चाहिँ मिल्छन्, अनि त्यहाँबाट चाहिँ जनतालाई चाहिँ भ्रमण देखाउँछन्, म माओवादी, म एमाले, त काङ्ग्रेस भनेर चाहिँ उनीहरू चाहिँ देश लुट्नलाई सके देश। अब चाहिँ श्री 5 सरकार राजा नै चाहिन्छ, राजाको थानमा राजै हुनुपर्छ, एउटा बिना मियाको दाइँ राम्रो हुँदैन। र यहाँहरूले पनि
तपाईँहरूलाई यो सरकारले बुढो उमेरमा चाहिँ सामाजिक सुरक्षा दिइरहेको हुन्छ, मजाले बसी बसी खाऊ भनेको हुन्छ, तर तपाईँ सडकमा आउनुहुन्छ यसै सरकारको विरुद्धमा?
सामाजिक सुरक्षाको लागि मात्रै होइन, यो एउटा चाहिँ देशमा चाहिँ हामीले चाहिँ कटिबद्ध विचार गर्दा राजा अनिवार्य चाहिने रहेछ।
तपाईँहरूलाई यति बेला बसी बसी घरमै खाऊ, मजाले बस बुढो उमेरमा भनेर सरकारले दिएको छ कि छैन सामाजिक सुरक्षा?
त्यो अब चाहिँ त्यो पनि विचार गरी गरी चाहिँ अब चाहिँ त्यो भत्ता चाहिँ दियोस् नदियोस् त्यसको मतलब हुँदैन। हजुर, हामीलाई चाहिँ शाखा सन्तान छोरा नातिहरूले भोलि यहाँ नराम्रा समस्या भोग्नुपर्छ चाहिँ यो पार्टीमा यस्तै मन्त्रीहरू, दलाल मन्त्रीहरू भए भनेदेखि। र हामीले अनिवार्य राजा चाहिन्छ, राजाको चाहिँ उसमा राजा चाहिँ होइदिउन् भन्नको लागि हामी सेना प्रहरी सबैलाई यो चाहिँ हामी आह्वान गर्छौँ, एक भएर चाहिँ राजालाई साथ दिनुपर्छ चाहिँ भविष्यको लागि है।
हस्, धन्यवाद। हस्,
होइन, यही गणतन्त्र ल्याउनको लागि हामी जनता नै।
किन हो सर यस्तो?
होइन, सरकारको विरुद्धमा बोल्नु भन्दा नि सरकारले गर्न सक्ने काम गरेन होइन।
हजुर
जनतालाई न्याय चाहियो, स्वरोजगार चाहियो, कृषिमा क्रान्ति हुनु पर्यो, सुशासनको प्रत्याभूति हुनु पर्यो, सम्पूर्ण देशमा समानुपातिक न्याय हुनु पर्यो, देशमा रोजगारी सृजना हुनु पर्यो, धर्म संस्कृतिको चाहिँ मान्यता हुनु पर्यो, सबैको सम्मान हुनु पर्यो।
हजुर,
देशमा चाहिँ के भन्दाखेरि हाम्रो धर्म संस्कृति परम्परा इतिहास चाहिँ बेचेर खाए, यो देश चाहिँ अनिर्णयको बन्दी भयो, देश रहला कि नरहला भन्ने अवस्था भयो। त्यो हिसाबले के भन्दा अब हामीले चाहिँ यो देशलाई बचाउनको लागि एउटा अभिभावकको रूपमा, साझा संस्थाको रूपमा रहेका राजालाई चाहिँ के भन्दा हाम्रो भनौँ राजगद्दीमा राखेर अभिभावकीय भूमिका खेल्नको लागि हामीले चाहिँ के भन्दा आह्वान गरेको अवस्था हो। यसमा एमाले, काङ्ग्रेस, माओवादी सबै चाहिँ नि तह र तबकाका व्यक्तित्वहरूले होइन यो चाहिँ आन्दोलनमा सहयोग गर्नुपर्छ। र अहिलेको सम्मानित प्रधानमन्त्री केपी शर्मा ओलीजीले जनताको मनोभावलाई बुझेर अहिले चाहिँ कार्यकारी शक्तिको रूपमा रहेको सरकारले देशको जनताको एउटा मूल एउटा समस्याको समाधान गरेर यसलाई चाहिँ कम्तीमा गोलमोच सम्मेलन गरेर राजालाई चाहिँ एउटा स्पेस दिएर देशलाई हामी सबै बनाऊँ भन्ने एउटा चाहिँ प्रतिबद्धताका साथ चाहिँ यो जनताको जनलहर आएको अवस्था हो। यसमा तेरो मेरो भनेर गाली गरेर पक्ष पोषण गर्ने होइन। अब देशले के खोज्यो, हामीलाई देश चाहिँ
केही सीमित मानिसहरू आएर यो सरकारको विरुद्धमा बोल्दैमा, चर्को स्वर गर्दैमा के राजतन्त्र आउला जस्तो लाग्छ सरलाई?
होइन सीमित राजतन्त्र होइन। राजतन्त्र भनेको प्रत्यक्ष राजाले शासन गर्ने राजतन्त्र भनिन्छ। राजाको कुनै वाद हुँदैन, राजा चाहिँ राष्ट्रवादी हुन्छन्, राजाले राजनीति गर्दैनन्। अब जनताले चाहेमा के हुन सक्दैन होइन, जनताभन्दा माथि त न सरकार हुन्छ, न प्रहरी हुन्छ, न सेना हुन्छ। अब मुलुकै चाहिँ के भन्दा विसर्जन भयो, मातृभूमिको नै हत्या हुन लागिसक्यो भने देशको लागि हामी आउने कि नआउने, देशलाई बचाउने कि नबनाउने हो?
जनताले चाह्यो भने त 3 करोड नेपाली आउनु पर्ला नि सर।
होइन 3 करोड नै होइन, सीमित होइन।
केही सीमित मानिसहरू आउँदैमा, चर्को स्वरले बोल्दैमा के समस्या यो हुन सक्छ त? यो
हामी गाली गलोजको राजनीति होइन। अहिलेको सत्ता पक्षले अहिले चाहिँ के भन्दा उहाँले आफै आफ्नो ऐना हेर्नुहोस् न, पहिला आफ्नो ऐना चाहिँ हेरेर मैले के के गरेँ राष्ट्रको लागि, मुलुकको लागि, देशको लागि, जनताको लागि, कृषकको लागि, युवा स्वरोजगारको लागि, धर्म संस्कृतिको लागि, नेपाल आमाको रक्षाको लागि हामीले के गर्यौँ? हामीले त युएसआइडीबाट पैसा खाएर धर्म बेच्यौँ, राज संस्था बेच्यौँ होइन। अब हाम्रो चाहिँ सङ्घीयता सञ्चालन गर्न विदेशीले चलाइदिने अवस्था जन्मियो भने आज यो परजीवी भएर कहिलेसम्म बस्ने? आज त प्रश्न थाहा भयो नि तपाईँको।
राजतन्त्र फाल्नको लागि चाहिँ थुप्रै मानिसहरूले ज्यानको आहुति दिनु पर्यो, कत्रो सङ्घर्ष गर्नु पर्यो।
अनि यो तपाईँको भनाइ सही हो होइन, सही कुरो।
तपाईँहरूले देख्नुभयो नि सर, फेरि यो अवस्था किन आइरहेको छ?
होइन, अवस्था किन यिनले राम्रो काम गर्दैनन्, यिनले जनतालाई सुशासन दिएनन्, देशमा समृद्धि छैन, युवाहरू रुँदै रुँदै चाहिँ घर छोडेर आफ्ना लालाबाला छोडेर जानु पर्यो होइन।
राजाको शासन पनि हामीले देखिसक्यौँ, यिनीहरूको शासन पनि देख्न सकिसक्यौँ।
राजाको शासन होइन। अब के त भन्दा रह्यो के भन्दा अब चाहिँ जनता सचेत भएर अब चाहिँ जति भ्रष्टाचार भएको छ, आज हेर्नुहोस् टेरामेस काण्ड हेर्नुहोस्, ओम्नी काण्ड हेर्नुहोस्, ललिता निवास काण्ड हेर्नुहोस्, यति काण्ड हेर्नुहोस्,
अब यो अब रह्यो के सर?
राजाको शासन त 27 देखि 28 सम्म हो, 17 देखि
लाउडा काण्ड
सबै काण्डे काण्ड।
28 सम्म मात्र हो क्या, 35 राजाको शासन होइन है।
हेर्नुहोस् होइन, ओम्नी काण्ड हेर्नुहोस्, अब ओन्डियो काण्ड हेर्नुहोस्।
यो पत्रकार महोदयले बुझ्नु पर्यो, 17 सालदेखि 28 सालसम्म मात्रै राजाको शासन हो है।
राजाले के आज तपाईँको चाहिँ टनकपुर कसले बेच्यो, टनकपुर होइन सुन्नु, टनकपुर कसले बेच्यो, कोशी कसले बेच्यो, गण्डक कसले बेच्यो, महाकाली कसले बेच्यो, एमसिसी कसले बेच्यो?
होइन, राजाको शासन भनेको 17 देखि 28 सम्म हो।
राजाले देश बेचेका छन्। राजाले चाहिँ के भन्दाखेरि नागरिकलाई युवाहरूले बेचेका छन्। राजाको पालामा 28 खरब चाहिँ अब विदेशी ऋण भएको थियो भने राजामा राष्ट्रियता छ, राजा सबैको साझा हो, राजाको वाद हुँदैन, राजा एउटा अभिभावक, राजाको पार्टी हुँदैन।
राजामा पार्टी छैन, एक चिज हो।
राजाको भिजन के हुन्छ त सर?
आज राजालाई चाहिँ राजालाई होइन अवस्था यस्तो हुन्छ, युवालाई यहीँ राखिन्छ, युवालाई यहीँ स्वरोजगार गरिन्छ, देश होइन why not, किन नपाउने कुरै हुँदैन।
राजाको कस्तो मुलुकको अवस्था कस्तो हुन्छ? राजा आउँदा बित्तिकैमा युवा यहाँ जागिर पाउँछन्, स्वरोजगार हुन सक्छ, कसरी हुन सक्छ सर?
किन हुँदैन?
भ्रष्टाचारीहरूको पैसा सबै
भ्रष्टाचारीको अन्त्य हुन्छ। आज खरबौँ भ्रष्टाचार गरेको कुरा हामीले ल्याउँछौँ, हामीले देशका युवालाई हामीले यहीँ नै स्थापित गर्छौँ
भ्रष्टाचार रोकिने बित्तिकै देशमा विकास कति हुन्छ हुन्छ। भ्रष्टाचार रोकिने बित्तिकै
तपाईँले सरकारको विरुद्धमा बोल्न सक्नुहुन्छ भने त्यति बेला चाहिँ सरकारलाई कटघरामा ल्याउन सक्नु हुँदैन तपाईँहरूले?
होइन। सरकारको विरुद्ध सरकारलाई सचिएर अगाडि बढ्न अझै पनि मौका हो।
सरकारसँग हतियार छ, कसरी उसले हानिहाल्छ सरकारको
राजालाई ल्याउनको लागि यत्रो जनता सडकमा आउँछ भने सरकारलाई सचेत गर्नको लागि पनि त आउन सकेला नि सर।
आज सरकारले सुन्नुहोस्, आज एउटा सुन्नु, सरकारले आज चाहिँ अब सुरक्षाको बलमा आज नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेनाले सोच्नु पर्यो हाम्रा भावी सन्तानको भविष्य के होला।
टाका सरकारले के सचेत गराउने, यसलाई त हटाउने हो टाका सरकारलाई।
त्यसैले देशलाई बचाउनको लागि, मातृभूमिको रक्षाको लागि एकपटक मर्नै परे पनि रोडमा आएर चाहिँ राजालाई स्थापित गर्नुपर्छ। एउटा भनाइ के छ, नीतिले भन्छ बाँदर बिना हात्ती बिनाको हस्तिनापुर, बाँदर बिनाको वृन्दावन, मेरुदण्ड बिनाको शरीर र राजा बिनाको देश विलय हुन्छ। That is the main point of the politics. त्यो हुनाले मेरो तेरो होइन, सम्मान्य प्रधानमन्त्रीज्यू, पुष्पकमल दाहालज्यू, शेरबहादुर देउपाज्यू सबै मिलेर यी तिनवटा हस्तीले देशलाई बिगारेका छन्। सच्चिएर अगाडि आउनुहुन्छ तपाईँलाई क्षमादान पनि हुनसक्छ। होइन मेरै गोरुको 12 टका भन्नुहुन्छ भने तपाईँलाई चाहिँ भाग्न उम्कन सम्म नपाउने अवस्था हुनसक्छ।
कसरी पनि अब राजालाई हटाउन हामी।
यो जनताले रोडबाट दिएको तपाईँहरूलाई खबरदारी हो। तपाईँ सोचिदिनुहोस्, अझै पनि समय छ। यो अन्तिम र चाहिँ यो पहिलो अवसर पनि हो। यो अवसरलाई क्यास गर्नुहोस्। आफ्नै दम्ममा, अहङ्कारमा सेना छ, प्रहरी छ, अदालत छ भनेर एक करोड पार्टीगत राजनीति बनाएर देशलाई बन्धक बनाएर, नागरिकलाई अनिर्णयको बन्दी बनाएर देशको भाग्य र भविष्यमाथि खेलवाड गर्ने तपाईँहरूलाई अधिकार कसले दियो? यो जनताको आवाज हो, रोडको आवाज हो। मातृभूमिको अस्मिता हरण भएको छ, मातृभूमिको चिर हरण भएको छ। पटक पटक नेपाल आमालाई परचक्रीले बलात्कार गरेको छ। आफ्नै आमालाई बचाउने किनभने राष्ट्रिय मुद्दा हो, यो पार्टीगत होइन, साझा देशको एजेन्डा हो। त्यसैले अहिले राजा यो देशलाई चाहिएको, यो राजालाई गद्दी चाहिएको होइन, देशलाई राजा चाहिएको, यो समयले मागेको।
राजाले नबुझ्नु के छ र?
राजाले भ्रष्टाचार गरे, राजाले कल कारखाना बेचे, राजाले युवाहरूले बेचे, राजाले चाहिँ बलात्कार गरे, राजाले युद्ध धन्दा चाहिँ बेचेका हुन् कि स्थापना गरेका हुन्।
जनताको लागि आउनु पर्यो।
त्यसैले हामीले अब बुझ्नुपर्छ, पार्टीगत होइन, राष्ट्रको लागि मर्नै परे पनि, हामी शहादत प्राप्त गर्नु परे पनि देशको लागि मेरो तेरो इन्तु किन्तु परन्तु नभएन सम्पूर्ण नेपाली जनताहरू अब चाहिँ के भन्दा रोडमा आएर प्रतिवाद गर्नु बाहेक विकल्प छैन। अझै पनि अहिलेको सरकारलाई सचिएर गोलमेज सम्मेलन गरेर आन्तरिक संविधान गठन गरेर जनताका चाहिँ मागहरूलाई, भुइँ मान्छेका मागहरूलाई, ठगहरूलाई, अकुत भ्रष्टाचार गरेर कमाएका सम्पत्तिहरूलाई राष्ट्रियकरण गरेर देशलाई बनाउने मुद्दामा अब हामी एकबद्ध भएर लाग्नु बाहेक विकल्प छैन। हेर्नुहोस्, धन्यवाद।
हस्, धन्यवाद सर।
जय जननी, जय माता।
हस् हस्।